यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि कर्नाटक र तमिलनाडुको 3 दिने भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चीनको तियानजिनमा संघाई सहयोग संगठन शिखर सम्मेलनको पूर्ण सत्रलाई सम्बोधन गर्नुहुनेछ। उहाँले रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसित द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले हालै भएको प्राकृतिक आपदाको आकलन र उद्धार तथा राहत कार्यहरूको समीक्षा गर्न आज जम्मू जाँदै हुनुहुन्छ। केन्द्रले 3 राज्यहरू र केन्द्र शासित प्रदेशमा क्षय क्षतिको आकलन गर्नका लागि अन्तर मन्त्रालयी केन्द्रीय दल बनाएको छ र मौसम विभागले आज हिमाचल प्रदेश र उत्तराखण्डका केही स्थानहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारसित। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि कर्नाटक र तमिलनाडुको 3 दिने भ्रमणमा रहनुहुनेछ। भ्रमणको क्रममा उहाँले आज मैसूर स्थित अखिल भारतीय वाक श्रवण संस्थानको हीरक जयन्ती समारोहमा सहभागिता जनाउनुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले भोलि चेन्नईमा सिटी युनियन ब्यांकको 120औं स्थापना दिवस समारोहमा भाग लिनुहुनेछ भने उहाँले थिरुवरूर स्थित तमिलनाडु केन्द्रीय विश्वविद्यालयको 10औं दीक्षान्त समारोहमा पनि सहभागिता जनाउनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चीनको तियानजिनमा संघाई सहयोग संगठन शिखर सम्मेलनको पूर्ण सत्रलाई सम्बोधित गर्नुहुनेछ। विदेश सचिव विक्रम मिश्रीले तियानजिनमा पत्रकारहरूसित कुरा गर्दै प्रधानमन्त्री मोदीले आफ्नो सम्बोधनमा समूहभित्र क्षेत्रीय सहयोग बढ़ाउने भारतको दृष्टिकोणको रूपरेखा प्रस्तुत गर्ने बताउनुभयो। पूर्ण सत्रलाई सम्बोधन गरेपछि प्रधानमन्त्री मोदीले रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसित द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यस बैठकपछि प्रधानमन्त्री स्वदेश प्रस्थान गर्नुहुनेछ। यसअघि हिजो प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति शी जिनपिङ बीच भेटवार्ता भएको थियो। वार्तामा दुवै देशबीचको सम्बन्धलाई थप मजबूत बनाउने विषयमा केन्द्रित रहेर छलफल भएको थियो।
सीमा पर डिसएंगेजमेंट के बाद शांति और स्थिरता का माहौल बना हुआ है। हमारे स्पेशल रिप्रेजेंटेटिव्स के बीच बॉर्डर मैनेजमेंट के संबंध में सहमति बनी। कैलाश मानसरोवर यात्रा फिर से शुरू हुई। दोनों देशों के बीच डायरेक्ट फ्लाइट भी फिर से शुरू की जा रही है। हमारे सहयोग से दोनों देशों के 2.8 बिलियन लोगों के हित जुड़े हुए हैं।
यसैबीच विदेश सचिव विक्रम मिश्रीले प्रधानमन्त्री मोदीले द्विपक्षीय सम्बन्धलाई मजबूत बनाउन सीमा क्षेत्रमा शान्ति र स्थिरता कायम गर्नुपर्नेमा जोड़ दिनुभयो। दुवै देशबीचको सम्बन्धका लागि सीमामा शान्ति आवश्यक रहेको प्रधानमन्त्रीले चीनका राष्ट्रपतिलाई स्पष्ट पार्नुभएको विदेश सचिवले जानकारी दिनुभएको छ।
Cross-border terrorism was mentioned by the Prime Minister as a priority, and I would add that he did underline the fact that this is something that impacts both India and China, and that it's important, therefore, that we extend understanding and extend support to each other as both of us combat cross-border terrorism. And I would, in fact, like to say that we have received the understanding and cooperation of China as we have dealt with the issue of cross-border terrorism in the context of the ongoing SCO summit.
केन्द्रीय मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, यस तिमाहीमा 7.8% प्रभावशाली जीडीपी वृद्धिले प्रमाणित गरेको छ कि प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा राम्रोसित अर्थव्यवस्थाको प्रबन्धन अरू कसैले गर्न सक्दैनन्। नयाँ दिल्ली स्थित भगवान बिरसा मुण्डा भवनमा बिरसा मुण्डाको प्रतिमा अनावरण गरेपछि पत्रकारहरूसितको कुराकानीमा श्री रिजिजुले भन्नुभयो, विश्वका शीर्ष अर्थशास्त्रीहरूले प्रधानमन्त्री मोदीले भारतीय अर्थव्यवस्थालाई धेरै राम्रो तरिकाले चलाइरहेका भनिरहेका छन्। उहाँले भन्नुभयो, भारतलाई आत्मनिर्भर बनाउन मेक इन इण्डियालाई बढुवा दिनु र स्वदेशी अपनाउनु आवश्यक छ।
भारत में बनी हुई चीजें को इस्तेमाल करना चाहिए, मेक इन इंडिया को बढ़ावा देना चाहिए और भारत को आत्मनिर्भर बनाना है। ये तो प्रधानमंत्री जी पिछले 11 सालों से बार बार लोगों को अपील कर रहे हैं और हम लोग भी हर जगह यही बोल रहे हैं।
युवा मामिला तथा खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले हिजो स्काउट्स, गाइड्स, रोभर्स र रेन्जर्सलाई राष्ट्रपति पुरस्कार प्रदान गर्नुभयो। समारोहलाई सम्बोधित गर्नुहुँदै डाक्टर माण्डवियाले देशको सेवा गर्ने आदर्शका आधारमा कुनै पनि व्यक्तिलाई समाज सेवामा प्रेरित गर्न सकिने बताउनुभयो। उहाँले भारतीयहरूको मूल्यले उनीहरूलाई राष्ट्र र जनताको सेवाका लागि स्काउट्स र गाइड्सको हिस्सा बन्न प्रेरित गरेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। केन्द्रीय गृहमन्त्री अमित शाह आज जम्मू जाँदै हुनुहुन्छ। उहाँले हालैको बादल फाट्ने र बाढ़ीबाट भएको क्षतिको आकलन गर्नका साथै उद्धार तथा राहत उपायहरूको समीक्षा गर्नुहुनेछ। गृहमन्त्रीले कत्राको स्थितिको पनि समीक्षा गर्नुहुनेछ, जहाँ वैष्णव देवी यात्रा मार्गमा पहिरोका कारण कैयन मानिसहरूको मृत्यु भएको थियो। जम्मू पुगेपछि श्री शाह सिधै राजभवन जानुहुनेछ र बाढ़ी राहत उपायहरूबारे छलफल गर्न उच्चस्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुहुनेछ। एक रिपोर्ट।
गृह मंत्री जम्मू में बाढ़ से प्रभावित हुए क्षेत्रों का हवाई सर्वेक्षण करेंगे और राजभवन में अधिकारियों के साथ एक बैठक भी करेंगे। इस दौरान उपराज्यपाल मनोज सिन्हा, गृह मंत्रालय और केंद्र शासित प्रदेश प्रशासन के वरिष्ठ अधिकारी उन्हें अब तक किए गए बचाव, राहत और पुनर्वास संबंधी कामों की जानकारी देंगे। श्री शाह प्रभावित हुए परिवारों से भी मिलेंगे। बैठक के बाद गृह मंत्री श्री माता वैष्णो देवी के आधार शिविर कटरा सहित बाढ़ से प्रभावित विभिन्न क्षेत्रों का दौरा करेंगे। जम्मू से एन गुलशन रैना की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
यसैबीच गृह मन्त्रालयले भारी वर्षा, बाढ़ी, बादल फाट्ने र पहिरोबाट भएको क्षतिको आकलन गर्न हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब र जम्मू कश्मीरका लागि अन्तर मन्त्रालयीय केन्द्रीय दलहरूको गठन गरेको छ। एक विज्ञप्तिमा मन्त्रालयले भनेको छ, गृहमन्त्री अमित शाहको निर्देशमा यी दलहरूले घटनास्थलमा गएर स्थितिको आकलन गर्नेछन् र सम्बन्धित राज्य सरकारहरूको राहत कार्यको समीक्षा गर्नेछन्। केन्द्रीय दलले हिमाचल प्रदेश, उत्तराखण्ड, पंजाब र जम्मू कश्मीरमा बाढ़ी र पहिरो प्रभावित जिल्लाहरूको भ्रमण गर्नेछ। प्रत्येक दलको नेतृत्व गृह मन्त्रालय वा राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणका सहसचिव स्तरका अधिकारीले गर्नेछन्। कृषि तथा किसान कल्याण, जलशक्ति, विद्युत, सड़क परिवहन एवं राजमार्ग तथा ग्रामीण विकास मन्त्रालय र व्यय विभागका वरिष्ठ अधिकारीहरू यी दलहरूमा सामेल हुनेछन्। मौसम विभागले आज हिमाचल प्रदेश र उत्तराखण्डका केही स्थानहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। विभागले आगामी 2 दिन पूर्वी राजस्थान, हरियाणा, चण्डीगढ़, दिल्ली, जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, ओडिशा, पंजाब र उत्तर प्रदेशका विभिन्न स्थानहरूमा भारी वर्षाको पूर्वानुमान गरेको छ। छत्तीसगढ़, आन्ध्र प्रदेश, कर्नाटक, गुजरात, महाराष्ट्र, केरल र माहे, कोंकण र गोवाका केही भागहरूमा यस महिनाको 3 तारीखसम्म भारी वर्षा हुने सम्भावना छ। देशका पूर्वोत्तर भागहरूमा पनि आगामी 5 दिनसम्म यस्तै मौसम रहने सम्भावना छ। मौसम विभागले सेप्टेम्बर महिनामा सामान्यभन्दा अधिक वर्षा हुने पूर्वानुमान गरेको छ। भारतीय मौसम विभागको मासिक पूर्वानुमान रिपोर्टका अनुसार यस महिना देशका अधिकांश भागमा सामान्य वा सामान्यभन्दा अधिक वर्षा हुने सम्भावना छ। पूर्वोत्तर र पूर्वी भारतका केही भाग, दक्षिणी प्रायद्वीपका धेरै भाग र उत्तर भारतका केही भागहरूमा सामान्यभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। व्यावसायिक रसोई ग्यास सिलिण्डर आजदेखि 51 रूपियाँ 50 पैसा सस्तो भएको छ। दिल्लीमा अब 19 किलोग्रामको एलपीजी सिलिण्डर 1580 रूपियाँमा पाइनेछ। तेल कम्पनीहरूले 14 किलो 200 ग्राम घरेलु एलपीजी सिलिण्डरको मूल्यमा कुनै परिवर्तन नभएको बताएका छन्। विशेषज्ञहरूका अनुसार व्यावसायिक ग्यास सिलिण्डरको मूल्यमा भएको कटौतीले वाणिज्यिक उपभोक्ताहरूलाई राहत दिनेछ र रेस्टुरेन्ट, होटल र अन्य वाणिज्यिक प्रतिष्ठानहरूलाई प्रत्यक्ष लाभ हुनेछ। बिहारको राजगीरमा एशिया कप हकी च्याम्पियनशीपमा भारतले जापानलाई कड़ा मुकाबिलामा 3-2ले पराजित गरेको छ। यस जीतका साथै भारतीय टीम सुपर 4मा पुगेको छ। बांग्लादेशमा महिला राजनीतिक अधिकार मञ्चले राजनीतिक क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व बढ़ाउन निर्वाचन सुधारको आह्वान गरेको छ। फोरमले संसदको 100 आरक्षित सीटका लागि प्रत्यक्ष निर्वाचन हुनुपर्ने र प्रत्येक राजनीतिक दलले कम्तीमा 33% महिला उम्मेद्वारलाई अनिवार्य रूपमा मनोनयन गर्नुपर्ने माग गरेको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि कर्नाटक र तमिलनाडुको 3 दिने भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज चीनको तियानजिनमा संघाई सहयोग संगठन शिखर सम्मेलनको पूर्ण सत्रलाई सम्बोधन गर्नुहुनेछ। उहाँले रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसित द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाह हालै भएको प्राकृतिक आपदाको आकलन र उद्धार तथा राहत कार्यहरूको समीक्षा गर्न आज जम्मू जाँदै हुनुहुन्छ। केन्द्रले 3 राज्यहरू र केन्द्र शासित प्रदेशमा क्षय क्षतिको आकलन गर्नका लागि अन्तर मन्त्रालय केन्द्रीय दल बनाएको छ। र मौसम विभागले आज हिमाचल प्रदेश र उत्तराखण्डका केही स्थानहरूमा मुसलधारे वर्षाको रेड अलर्ट जारी गरेको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।